22 बुँदे माग राखेर शैक्षिक हडतालमा रहेका शिक्षकहरूको अनावश्यक र अनुत्पादक मागहरू। अस्थायी प्रकृतिका शिक्षकलाई स्थायी गर्नुपर्ने, राहत साविक उच्च मावि शिक्षण सिकाई अनुदान, प्राविधिक धार तथा विशेष शिक्षाका शिक्षकको कोटालाई स्वीकृति दरबन्दीमा परिणत गरी उमेर हद नलगाई स्थायी गर्ने र स्थायी हुन नसक्नेको हकमा गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग शिक्षकहरूको छ। लामो समयदेखि राहत तथा करारका रूपमा काम गर्दै आएका शिक्षकहरूलाई दरबन्दी परिणत गरेर स्थायी गर्नुपर्ने माग अघि सारिएको हो। अबदेखि फरक खालको सेवा सुविधा हुने शिक्षक कोटा सिर्जना नगर्ने, शिक्षक दरबन्दी पुनर्वितरण तथा मिलान कार्यदलले दिएको सुझाव अनुसार नयाँ शिक्षक दरबन्दी थप गरी वितरण गर्ने तथा अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने व्यवस्था गर्नुपर्ने महासंघको माग छ। हाल 41,344 राहत दरबन्दीका शिक्षकहरू छन्। उनीहरूलाई स्थायी दरबन्दीमा रूपान्तरण गर्दा र कर्मचारी सञ्चय कोषको हुन आउने दायित्व करिब 15 अर्ब 15 करोड लाग्ने अनुमान शिक्षा मन्त्रालयको छ।
साथीहरूले रिसाउन पाउनुहुन्न, जायज कुरा बोल्नुपर्छ, दुधलाई दुध भन्नुपर्छ, पानीलाई पानी नै भन्नुपर्छ। यो माग चाहिँ अलि नजायजै लाग्छ मलाई, किनभने एउटा आधार हुनुपर्छ। मैले पनि 8 वर्ष अस्थायी गरेँ, हिमाल पहाड तराईतिर कता कता अस्थायी गरेर पो बल्ल स्थायी भएँ त।
शिक्षक साथीहरूलाई भन्दाखेरि न्यु खोज्नुहुन्छ, तर न्यु खोज्न पाइन्छ, उहाँहरूलाई न्यु खोज्ने अधिकार छ। तर शिक्षकहरूको तागत विद्यार्थीको भन्दा कमजोर भयो, त्यो स्वीकार्नुपर्ने विषयवस्तु हो। त्यसपछि उहाँहरूलाई अद्यावधिक गर्ने किसिमको प्रक्रिया न शिक्षक महासङ्घले गर्यो न सरकारले गर्यो, दुइटैले गरेनन्। अब त्यो गराउनुपर्छ भन्ने एउटा बाटो त्यहाँबाट सोच्ने हो। दोस्रो 50 नम्बर ल्याइसकेपछि त गरिखाला त, त्यो दोस्रो सम्भावनाको कुराकानी गर्ने हो। तेस्रो सम्भावना अब विषय बिस्तारै शिक्षकहरू प्रविधिसँग अभ्यस्त हुँदै हुँदै गएका छन्, प्रविधिमा विद्यार्थीहरू पनि लागेका छन्। अब विद्यार्थीहरूलाई पढाउने तरिका चाहिँ बदल्नु पर्ने भयो। शिक्षकले पढाउने होइन कि विद्यार्थीले प्रविधिबाट कुरा सुनाउने, शिक्षकले त्यसमा थप्ने, अनि त्यसपछि दुईटाकोबाट सम्झौता गरेर चाहिँ लाने। मलाई लाग्छ त्यो बाटो गऱ्यो भने त्यसले एउटा निकास दिन सक्छ भन्ने मैले देख्छु।
विभागीय कारबाही। शिक्षकको विभागीय कारबाहीको अधिकार जिल्ला, प्रदेश र सङ्घका कार्यालयमा विभाजन गरी व्यवस्थापन गर्नुपर्ने माग पनि अघि सारिएको छ। तर यो विषयमा स्थानीय तहले भने खबरदारी गर्दै आएका छन्। संविधानले नै माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिएको भन्दै आफ्नो अधिकार बाहिर पठाएको खण्डमा आन्दोलन गर्ने स्थानीय तहले चेतावनी दिँदै आएका हुन्। तर शिक्षकका कमी कमजोरी उप कारबाही बढेपछि प्रताडित शिक्षकले कारबाही प्रदेश र सङ्घबाट खोज्दै पालिकालाई बाइपास गर्न खोजिरहेका छन्।
हजारौँ लाखौँको सङ्ख्यामा प्रतिस्पर्धा गरेर स्थानीय तहमा सिफारिसको लागि पदस्थापनको लागि जानुहुन्छ। त्यहाँ उक्त शिक्षकको पर्फर्मेन्सको आधारमा फलानु विद्यालयमा अथवा अर्कै फरक विद्यालयमा चाहिँ पदस्थापन गरिन्छ, जसले गर्दाखेरि शिक्षकको एउटा पेसागत विकासमा चाहिँ बाधा पुग्ने देखिन्छ।
अनुगमनको निम्ति मैले चाहिँ शिक्षक साथीहरूलाई बारम्बार भन्दै आएको के हो भने तपाईँलाई सबभन्दा धेरै अनुगमन गर्ने विद्यार्थी हो, त्योसँग सोध्ने गर्नु न 7 दिनमा 15 दिनमा। त्यो त मन्थली माध्यमिक विद्यालयले त गरिरहेछ, गरौँ न, एउटा बाटो भयो। दोस्रो बाटो मैले के भनिरहेको छु भने अब मोबाइलले मोनिटर गर्न सक्दो रहेछ, अनुगमन गर्न सक्दो रहेछ, त्यो बाटो पनि अपनाउन, जस्तो स्याङ्जाको फेदीखोला गाउँपालिकाले गरिरहेछ, सकिँदो रहेछ, गरौँ न। तेस्रो बाटो पनि भनिरहेको छु, अभिभावकले अनुगमन गर्ने अर्को बाटो रहेछ, किनभने विद्यार्थीले थाहा पाएको कुरो त अभिभावकलाई भन्दो रहेछ, आज किन पढाइ भयो किन भएन, त्यसो भए गरौँ न त, त्यो तेस्रो मूल्याङ्कन रहेछ। त्यस्तो ताप्लेजुङतिर मैले त्यस्तो अनुभव गरेको छु। त्यसले म के विश्वास गर्छु भने विभिन्न बाटो बहाना त शिक्षक साथीहरूले थुप्रै लाउनु भएको छ। बहाना नम्बर 1, उहाँहरूले चाहिँ विद्यार्थी कमजोर धरातलका आए, दलित आए, जनजाति आए, गरिब आए, बाबामा वास्ता गर्दैनन् भन्नु भनेको शिक्षकले गरेको अभिभावकप्रतिको अन्याय हो, बच्चाप्रतिको अन्याय हो। म त्यो अन्याय हो भनेर ठाडै भन्छु।
शिक्षक कर्मचारीको सरुवा। शिक्षकको सरुवाको हकमा पालिकाभित्र सरुवाका लागि शर्त तथा मापदण्डहरू निर्माण गर्ने, अन्तर्जिल्ला सरुवाको अधिकार जिल्ला र प्रदेश तहको कार्यालयमा व्यवस्थित गर्नुपर्ने माग महासंघको छ। सरुवामा शिक्षकहरूले घर पाएकलाई प्राथमिकता दिनुपर्ने माग गरेका छन्। यसले पनि शैक्षिक गतिविधिलाई खस्काउने देखिन्छ। पेसा प्रवेश उमेर। शिक्षण पेसा प्रवेश उमेर 40 वर्ष गर्नुपर्ने माग समेत महासंघको छ। हाल पुरुषहरूले 35 वर्षसम्म शिक्षक सेवा आयोगको परीक्षा दिने व्यवस्था छ र महिलाहरूले 40 वर्षसम्म परीक्षा दिँदै आएका छन्। तर यसलाई पनि बढाउनु पर्ने शिक्षकहरूको माग कम नै व्यवहारिक देखिन्छ। जिल्लामा शिक्षाको इकाइ।
सङ्घ र प्रदेश तहसँग सम्बन्धित रहेर काम गर्ने गरी जिल्ला तहमा शिक्षाको इकाइ राख्नुपर्ने, उक्त इकाइमा एसईई एसएलसी परीक्षाको संयोजन र व्यवस्थापन, शिक्षक सेवा आयोगबाट सञ्चालन हुने परीक्षाको संयोजन तथा व्यवस्थापन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षक कर्मचारीको जिल्लान्तर सरुवा, पालिकाबीच शैक्षिक विषयमा समन्वय गर्ने जस्ता विषय हुनुपर्ने शिक्षकहरूको माग छ। यी र यस्ता विवादित मागहरूका कारण शिक्षकहरूका वास्तविक मागहरू उपेक्षामा परेको छ। स्थायी शिक्षकका निवृत्तिभरण, पारिश्रमिक दर र ग्रेड, वृद्धि विकास लगायतमा समस्या छ। अपाङ्गता भएका शिक्षक, विद्यालय कर्मचारी लगायत पनि समस्यामा छन्। तर कैयौं राम्रा माग राखेका शिक्षकहरूको आन्दोलनमा अनुत्पादक र अवैज्ञानिक मागले प्रवेश पाउँदा वास्तविक समस्या छायामा परिरहेको छ।
16 वर्षको उमेरदेखि निजी स्रोतबाट पढाउँदै पढाउँदै गएर दरबन्दीमा, अस्थायी दरबन्दीमा राहतमा हुँदा हुँदै अब निस्कने बेलामा खाली हात निस्कनु पर्यो। उहाँको भविष्य पनि त छ नि, उहाँको पनि त्यो उमेरसम्म परिवार भयो, छोराछोरी भयो, अनि निकाल्दाखेरि रित्तो हात केही नभइकन बिना परिचय भयो कि भएन भन्नु त? बिना परिचय निस्कन त अलिकति नैतिकताले पनि नदिन पर्ने हो नि, मानवताले पनि नदिन पर्ने हो नि।
निवृत्ति भरणको लागि म चाहिँ थायी शिक्षक परेँ। निवृत्ति भरणको लागि मैले चाहिँ आन्दोलनको रूपमा आएको छु। हाम्रो सबै थरीका शिक्षकहरू छन् र सबै थरीका समस्याहरू पनि छ है। यो समस्या कसले हेरिदिन्छ? राज्य चाहिँ कानमा तेल हालेर सुत्या छ।
मलाई के समस्या भयो भने अब अरू सेक्टरमा विभिन्न किसिमका जस्तै 5 वर्ष 10 वर्षमा त्यो फाइल बढुवा हुने, हाम्रो चाहिँ नहुने, अब यस्तो समस्याहरू छ।
मैले चाहिँ निरन्तर रूपमा 20 वर्ष भयो यसमा सेवा गरेको कालिका 1 गडुवा स्कुलमा। त्यही भएर अब यो इसिडी शिक्षक भनेर जन्माएको नि यही राज्यले हो, यसमा मेरो केही पनि ऊ छैन, दुःख मनाउ छैन हैन। त्यसपछि अब 20 वर्षसँग काम गरिसकेपछि अब राज्यले केही पनि व्यवस्था नगरेपछि हामी के गर्ने त? अब हाम्रो उमेर पनि जान लागिसक्यो, एकचोटि शिक्षा आयोग पनि खुलाएन सर।
शिक्षकहरूका मागबारे विज्ञहरू सोच्नुपर्ने अवस्थामा रहेको बताउँछन्। शिक्षकहरूका मागमध्ये अस्थायीलाई स्थायी लगायत अन्य केही मागमा शिक्षकहरू लचक भएर जायज माग मात्रै प्रस्तुत गर्नुपर्ने उनीहरूको निष्कर्ष छ।
एउटा त शिक्षकले भनेका मागहरू पुरा गर्छौँ, हामी यसरी गर्छौँ भनेर छिटोभन्दा छिटो चाहिँ नि त्यो विधेयक जुन छ नि उपसमितिले गरेको त्यसलाई फाइनल बनाएर त्यो ल्याएर शिक्षकहरूलाई देखाएर ल अब पुग्यो, अब गुणस्तर दिन सक्नुहुन्छ भनेर चाहिँ नि ऐनमा ग्यारेन्टी गर्ने किसिमको ढङ्गले जाने एउटा बाटो हो। दोस्रो बाटो होइन त्यो सकिँदैन भनेर भनेदेखि चाहिँ नि के गर्ने भनेर भने ल त्यसो भएदेखि आन्दोलनको मोड फेर्नुहोस् न त, सबै शिक्षक यहाँ नराख्नुहोस्, केही बस्नुहोस् केही जानुहोस्, त्यो दोस्रो किसिमको कुरो हुन्छ। तेस्रो मोडमा हामी जान सक्ने सम्भावना के छ, अभिभावक र व्यवस्थापन समितिले शिक्षक के अरे विद्यार्थी भर्ना गर्ने, 10 गतेसम्मलाई छुट भयो, किनभने 10 गतेसम्म त भर्ना अभियान नै हो। त्यो 11 गतेदेखि कसरी पढाउने भन्दाखेरि त्यहाँ चाहिँ नि बाजा बजाउने कोही हुनु होला, उहाँलाई क्लास लिन लाउँ, त्यहाँ जुत्ता बनाउने कोही हुनु होला, उहाँलाई क्लास लिन लाउँ, जसले जसले जे जे जानेछ भने कसैले मोबाइल मर्मत गरेछ त्यहाँ सिकाउँ। त्यो किसिमको हिसाबले विद्यार्थीहरूलाई सिकाउने तरिका गर्दै जाउँ र प्रविधिलाई प्रयोग गरेर विद्यार्थीलाई सिकाउँदै जाउँ। त्यो व्यवस्था चाहिँ व्यवस्थापन समितिले गरिदियोस्।
शिक्षा ऐन अविलम्ब जारी गर्नुपर्ने माग राखेका शिक्षकहरू उधारोमा होइन, हाताहाती सरकारले माग सम्बोधन गर्नुपर्ने अडानमा छन्। शिक्षकहरू अब सहमति सम्झौता नगरी नतिजाको अपेक्षामा रहँदा सरकारले भने तत्काल माग सम्बोधन गर्ने छनक देखाएको छैन। शिक्षकहरूका माग शोचनीय रहे तापनि उनीहरू सडकमा आउनुका पछाडि वर्तमान र यसअघिका सरकारले समयमा काम गर्न नसक्नु नै प्रमुख कारण हो। आवश्यक ऐन कानुन समयमै बनाएर शिक्षकहरूलाई विद्यालयमा राख्न सरकार असफल भएको विषय नलुकेको सत्य हो। हाल शिक्षक र सरकार दुई ध्रुवमा विभाजित हुँदा देशभरका विद्यार्थीहरूको भविष्य समेत अन्यलतातर्फ धकेलिएको छ। अब शिक्षक र सरकार जुङ्गाको लडाईँमा नलागी मध्यमार्गी बाटो खोज्न केन्द्रित हुनै पर्ने देखिन्छ।